जस्तो आयो त्यस्तै प्रस्तुत गरे। कृपया भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला है त। भैँसीको चाको। ल गाइसहरू, यहाँ भैँसीको चाक अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। बाटो छोडिदिनुहोस् त ठुल्लाई।
चलेको चाहिँ तावा भन्ज्याङको सेलेटम।
ओके गाइस, सो यहाँदेखि चाहिँ हाम्रो मुन्धुम ट्रेल स्टार्ट हुन्छ। आहै घाम लाग्यो घमाइलो, जता पनि ए जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। ल गाइस, यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। आहा, हेर्नु न बादल क्या बबाल लागिरहेछ यार। Wow. Good morning friends, good morning सबैजनालाई मेरो तर्फबाट good morning and welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारी साथी उर्सुला राई। अलिक धेरै चटक भए। ओके, सो अहिले चाहिँ हामी छौँ हलेसीमा अनि तपाईँले देख्न सक्नुभएको छ यस्तो टन्टलापुर घाम लागिसकेको छ बाहिरपट्टि चाहिँ, because we are on the eastern part of Nepal अनि पूर्वबाटै घाम उदाउने भएको हुनाले गर्दा चाहिँ यहाँनिर चाँडो घाम लाग्ने गर्दछ अनि एकदम हुन्छ नि घाम लागेर गर्मी गर्मी टाइपको फिल भइसकेको छ। एन्ड I work up अनि रेडी भएर चाहिँ अब मेरो नेक्स्ट डेस्टिनेसनतिर चाहिँ मुभ गर्दैछु म चाहिँ आज। एन्ड आजको डेस्टिनेसन भनेको चाहिँ आज हामी जानेछौँ फर्स्टमा यहाँबाट दिक्तेल बजार, अनि त्यसपछि त्यहाँ हुँदै चाहिँ हामी पुग्नेछौँ आज चखेवा। सो I heard कि यहाँको अब यो होटलमा बस्नुहुने दिदीले भन्नुभएको चाहिँ लाइक 20%, सरी 12 किलोमिटर चाहिँ अलिकति अफ रोड छ भनेर भनेको छ, जुन चाहिँ दिक्तेलदेखि अलिकति उता पुगेपछि अफ रोड छ भनेर भन्नुभएको थियो उहाँले चाहिँ। So it might take around 4 to 5 hours around भनौँ होइन, त्यो एस्टिमेट गरेर चाहिँ म यहाँबाट हिँड्दैछु। बट बाटोमा भोक लागेको छ, खाजासाजा त लिनै पर्यो। अब यहाँबाट निस्केर चाहिँ खाजा लिएर चाहिँ हामी जानेछौँ चखेवा। सो त्यही हो गाइस, बाटोको अपडेट म दिनै रहनेछु। अनि मौसम एकदम सुहाना छ आज, त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चिज। Oh my God. यो चाहिँ म बसेको रुम। अनि त्यसपछि हिजो यहाँनिर धेरैजना आउनु भएको थियो क्या, धेरै ग्रुपहरू थियो। अहिले चाहिँ बिहान एउटा गाडी निस्किसकेको छ, हलेसी दर्शन गर्न आउनुभएको। अनि त्यहाँ चाहिँ मेरो बाइक छ। अब प्याकिङ स्याकिङ गरेर अनि त्यसपछि हामी यो बाटो हुँदै जानेछौँ। ल morning view. Okay guys, so finally होटलबाट चेकआउट गरिसकेर चाहिँ अहिले 8:44 देखाइरहेको छ मेरो बाइकमा। अनि I'm moving ahead towards Diktel. अनि आजको वेदर तपाईँले देख्न सक्नुहुन्छ हलेसी खोटाङमा यस्तो बबाल देखिरहेको छ है। आफ्नो गाउँ आउँदा यस्तो रमाइलो लाग्छ नि। गाउँ साइड नभए पनि यो पनि आफ्नै खोटाङै जिल्ला हो नि त, त्यही भएर बबाल रमाइलो लागिरहेछ। यति धेरै होटलहरू छ तपाईँले देख्न सक्नुहुन्छ। सो सिजनको बेलामा चाहिँ तपाईँहरूले बुकिङ गरेर आउनुभयो भने बेटर। अनि अब अहिले त अफ सिजन छ, त्यही भएर प्रायः जसो जहाँ पनि पाइ नै रहेछ, त्यही पनि मान्छे चाहिँ नटुट्ने रहेछ हलेसीमा। त्यति कुरा चाहिँ मैले हिजो थाहा पाएँ। अब यहाँदेखि चाहिँ हामी राइट लाग्छौँ, यो चाहिँ भयो। ओहो, अब यो बाटो रहेको छ चाहिँ हाम्रो दिक्तेल जाने बाटो। हामी दिक्तेल हुँदै चखेवा जान्छौँ। त्यो तपाईँहरूले पनि अब आउँदै हुनुहुन्छ भने त्यति रिसर्च गर्नुभएको छ होला। यस्तो हरियाली, ओहो कस्तो फ्रेस फिल भएको क्या। त्यही भएर टाइम लिएर घुम्न आउनुको मतलब यो हो क्या guys. Wow, oh my god, so beautiful. यस्तो दामी माउन्टेन्स भ्यू देखिँदो रहेछ यार। यो हिमालको मनोरम दृश्य हेरिसकेपछि फेरि अगाडि बढ्दैछु म चाहिँ। अनि ओहो, ऐसेलु खर्क भनेर चाहिँ देखियो, तर कति किलोमिटर भनेर देखेको थिएन। यो सबै नामहरू मैले एफएम रेडियोमा मात्रै सुनेको थिएँ क्या पहिला, ऐसेलु खर्क, त्वाचुङ, के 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 भनेर। अब सबै ठाउँमा त हिँड्न सकिँदैन, त्यही भएर मैले चाहिँ अब पहिला त्यसरी सुनेको, अहिले त नाममै देख्दाखेरि चाहिँ एकदम रमाइलो लागिरहेछ क्या। अहिले त ठाउँमै आइपुग्दाखेरि पनि एकदम रमाइलो लागिरहेछ। जे होस्, खोटाङ एकदम सुन्दर ठाउँ हो होइन। अब धेरै तपाईँहरूलाई घुम्न मन छ भने आएर घुम्न हुन्छ। पूर्वमा चाहिँ धेरै ठाउँ छ घुम्नलाई, घुम्न लायकको। पूर्वमा चाहिँ अब प्रायः जसो चाहिँ अब धेरैजनाले चिन्नु भएको छैन होला होइन। तपाईँहरूले मेरो भिडियो मार्फत पनि देख्न सक्नुहुन्छ। यो पूर्व खोटाङ जुन पहाडी क्षेत्रमा पर्छ, एकदम सुन्दर छ है। झन् यो हरियालीको मौसममा त एकदम बबाल छ। त्यो पहाडी क्षेत्रमा अलिकति यो भनेको यो पानी सानी पर्दाखेरि चाहिँ अलिकति बाटोहरू चाहिँ कता कता नराम्रो भएको हुनाले गर्दाखेरि चाहिँ बाटोको कन्डिसन सुधार्यो भने चाहिँ अझ पनि राम्रो हुने ठाउँ हो यो चाहिँ। अनि पर्यटकलाई अझ पनि बढाउन सकिन्छ यो ठाउँमा। यो तल देखिरहनु भएको छ सबै हलेसी केभहरू हो होइन, हलेसी गुम्बाहरू, गुफाहरू छ है। वाउ, मैले एक्सपेक्टै गरेको थिइनँ यार यस्तो दामी देखिन्छ भनेर यहाँबाट। बाटो नै यहाँसम्म त राम्रै छ। उताको 12 किलोमिटर चाहिँ अलिकति अफ रोड भनेर सुनिएको छ। अब चाहिँ खाजा चाहिँ भोक लागिसक्यो, सो खाजा चाहिँ दिक्तेल बजारमा गएर खाने सोचिरहेको छु मैले। बाटोमा नपाउला होइन। दिक्तेल बजार चाहिँ यहाँदेखि लगभग 1 देखि 1.5 घन्टाको दुरीमा छ भनेर मानेको छु मैले चाहिँ, सुनेको छु, गुगलमा यसो हेर्दाखेरि पनि देखेको थिएँ। सो त्यही हो गाइज, यस्तो बबाल फ्रेस फिल भइरहेछ होइन। अलिअलि चिसो छ, घाममा हिँड्यो भने चाहिँ अलिक गर्मी छ। यता चाहिँ यो पाखातिर चाहिँ यो अब ऊ पऱ्यो नि त, त्यो भएर शीतल महसुस भएर चाहिँ यस्तो दामी माउन्टेन भ्यू देखिन्छ भनेर कसमै सोचेको थिइनँ यार। किनभने मेरो घरबाट पनि त्यस्तो देखिँदैन नि त। अब खोटाङमै हो, तर हाम्रो चाहिँ अलिकति तराई नजिक भएको हुनाले गर्दाखेरि यस्तो वा बब्बाल देखिरहेछ। अहिले हामी जान लागिरहेको जुन चखेवा छ त्यो पनि हिमाल छेउछाउ नै छ। अब मौसम राम्रो भयो भने भोलितिर कस्तो नजारा देखिन्छ भनेर चाहिँ हाइक गर्दै जाँदाखेरि म देखाउने नै छु। अनि आम स्योर कि मैले त्यहाँनिर टन्नै हाइकर्सहरू भेटाउने छु, ट्रेकर्सहरू भेटाउने छु। मैले भिडियोहरू देखेको थिएँ कतिजनाको सोसियल मिडियामा, लाइक लफडा पऱ्यो टाइपको, भोजपुरमा अब आफ्नो प्राइभेट गाडी लिएर आउन नदिएको टाइपको कुराहरू, उहाँहरू पनि हिजो आइसक्नु भयो जस्तो लागेको थियो मलाई।
उहाँहरूलाई पनि भेट्छु होला सायद अन the way. धेरैजना ट्रेकर्सहरूलाई म भेट्नेवालामा छु। So I hope you all guys are enjoying trekking होइन, हाम्रो यो मुन्धुम ट्रेलमा चाहिँ। अनि बाटो चाहिँ बब्बालै छ है, अहिलेसम्म बाटो चाहिँ बब्बालै छ। यहाँ बसेर फेरि मलाई हिमालको भ्यू खिच्न मन लाग्यो। ओके गाइस, सो अहिले चाहिँ म यो ऐसले खर्कबाट अगाडि लागेर होइन नागी भन्ने ठाउँतिर आइपुग्न लागेको छु। अनि यो बाटो होइन म यस्तो बबाल रहेछ है, यस्तो बबाल रहेछ, यस्तो दामी ठाउँ छ थाहा थिएन यार मलाई। हेर्नु त अझ हिमालको view, oh my god, oh my god, oh my god, so beautiful, just looking like a wow भने जस्तो यस्तो बवाल देखिरहेको छ होइन। I never expected like हुन्छ नि खोटाङ आएर घर घर काठमाडौँ घर काठमाडौँ गर्थेँ के, अनि यस्तो दामी ठाउँ छ यार खोटाङ, मेरो मनै पग्ल्यो यार। You guys should come and visit once. Khotang visit गर्नुहोस्, you will not regret. अब बाटो चाहिँ म भन्न सक्दिनँ, यहाँ हलेसीदेखि माथि चाहिँ अहिलेसम्म चाहिँ बब्बाले छ बाटोको कन्डिसन होइन, यताउता त्यस्तो केही पनि भएको छैन। But this wow, just wow, कस्तो हो क्या, हाम्रो घर पनि यतातिर हुनुपर्ने हो क्या। अहिले चाहिँ नागी भन्ने ठाउँमा आइपुगेँ होइन। I wish to stay here forever. Okay guys, finally म चाहिँ यहाँ दिक्तेल बजार आइसकेको छु। अनि यो चाहिँ दिक्तेल बजारको इन्ट्रान्स रहेको छ। यो ठाउँ चाहिँ निकै ठुलो रहेछ है, अनएक्सपेक्टेडली। म चाहिँ मेरो फर्स्ट टाइम हो यहाँनिर। सो अझै भित्र जाँदै गरौँ, जाउँ अनि खाजा खाने ठाउँ हेरेर एकछिन बिसाएर चाहिँ अगाडि बढ्नेछौँ हामी। ओके गाइस, सो म चाहिँ अहिले पेलुङ बजार छिरिसकेको छु। अनि त्यसपछि अल राउन्ड अहिलेसम्मको बाटो एकदमै रमाइलो र राम्रो छ बाटो चाहिँ होइन। सो अन the way धेरै बाइकर्सहरूलाई पनि देखेको छु। सो अघि तपाईँले देख्नु नै भएको थियो होला, म चाहिँ एकछिन दिक्तेल बजार छिरेको थिएँ, which is not necessary for you guys. मलाई चाहिँ एकछिन दिक्तेल बजार घुम्न मन लागेर यतातिर अलिअलि किनमेल गर्नु परेको थियो, त्यही भएर दिक्तेल बजार छिरेँ। तर तपाईँहरू दिक्तेल बजार नछिरी त्यहाँबाट सिधै लेफ्ट लागेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि बोर्डमै पनि तपाईँलाई चखेवा जाने बाटो भनेर चाहिँ देखाइएको छ। त्यही रुट फलो गरेर तपाईँहरू अगाडि आउनुभयो भने चाहिँ तपाईँहरू यो म आएको बाटोसम्म आइपुग्न सक्नुहुन्छ गाइज। अनि talking about the road, the road condition is not that bad. अहिलेसम्म चाहिँ पिच रोडै छ, तर ठाउँ ठाउँमा चाहिँ तपाईँको अलिअलि अनग्राभल पिच नभएको ठाउँ होइन, अफ रोड टाइपको छ। खोलाहरूको कारणले गर्दाखेरि ठुलो खोला रहेछ एउटामा चाहिँ, त्यहाँनिर चाहिँ अनपेभ रोड छ होइन। सो त्यस्तो ठाउँको लागि पनि रेडी भएर आउनु होला। र अहिलेसम्म चाहिँ पिच नै छ। अनि according to the map takes around like 45 minutes from here, 20 kilometer रहेको छ। अनि 20 किलोमिटर किन रहेको छ अनि 45 मिनट्स किन लाग्छ भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। समवेयर चाहिँ अब हामी like according to the local त्यहाँ एउटा होटलमा खाजा खाएको ठाउँमा चाहिँ दाइले भन्नुभएको थियो, यता चाहिँ अब कतातिर 8 किलोमिटर चाहिँ ध्वस्तै ऊ बाटो छ अरे। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामी यस्तो रमाइलो बाटोमा आइसक्यो होइन, तर कस्तो अनबिलिभेबल यार, अनबिलिभेबल क्या। यस्तो हेर न डाँडा पाखा यस्तो मजाले देखाएको छ अगाडि, कत्रो ठुलो ठुलो डाँडाहरू। अनि यस्तो अनबिलिभेबल ठाउँ छ खोटाङमा भनेर चाहिँ, because one time मेरो एक्सपिरियन्स फर्स्ट टाइम हो नि त। सो यो चाहिँ मेरो लागि एकदम राम्रो, एकदम एकदम हुन्छ नि अनएक्सपेक्टेड नै भयो। But I'm enjoying it guys. अनि बाटोमा धेरै राइडर्सहरू ब्याक आउँदै हुनुहुन्छ, फोरेनरहरू, I don't know are they only for ride or like भोलि ट्रेकै जानुहुन्छ। अनि बाटोमा यस्तो झरनाहरू पनि तपाईँले ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ।
त्यही हो, बर्खा भर्खर भर्खर सकिरहेको छ, त्यही भएर चाहिँ पानीहरूको कमी चाहिँ तपाईँहरूले कतै पनि पाउनु हुँदैन। अनि अब त्यो दाईको भनाइअनुसार चाहिँ हामीलाई जुन रुट अहिले हामी जाँदैछौँ हाम्रो मुन्दुम ट्रेलको, that is not that hard. तपाईँहरू सिलिचुङ पिक थ्री डेजमा पनि कम्प्लिट गर्न सक्नुहुन्छ भनेर, र बाटोमा चाहिँ ठाउँ ठाउँमा 5 स्टारै होटल नभए पनि गोस्सेहरू होइन, अन्त खाना खाने ठाउँहरू चाहिँ छ भनेर चाहिँ उहाँले हामीलाई रिकमेन्ड गर्नुभएको छ। अब त्यो चाहिँ त्यहीँनिर पुगौँ अनि के कसो हुन्छ चाहिँ तपाईँहरूले यो भिडियो मार्फत नै देखिहाल्नुहुन्छ। So that's all guys. The locals are very helpful, they're very smiley. मलाई चाहिँ त्यही बानी मन परिरहेको छ अहिलेसम्म चाहिँ होइन, किनभने अब धेरै जस्तो यो खोटाङ भनेपछि राई कम्युनिटी छौँ, अनि अभियसली राई भनेको सबैजना म जस्तै हँसिली र रसिली नै भेट्छौँ हामीले, अनि बोल्न एकदम जान्ने होइन। सो उहाँले चाहिँ धेरै इन्फर्मेसन दिनुभएको छ, जुन चाहिँ तपाईँको मुन्दुम ट्रेल चाहिँ यता हाम्रो चखेवाबाट मात्रै स्टार्ट नभएर यता तपाईँको दिक्तेल बजारबाट पनि स्टार्ट गर्न मिल्दो रहेछ। त्यो चाहिँ अलिक सञ्चालनमा आइसकेको छैन होइन, त्यसलाई चाहिँ रेड पान्डा भनेर भनिँदो रहेछ। रेड पान्डा चाहिँ किन भनिन्छ भन्दाखेरि चाहिँ लोप भएको रेड पान्डा त्यो एरियामा भेटाइँदो रहेछ, त्यो ट्रेलमा भेटाइँदो रहेछ, त्यही भएर रेड पान्डा नाम गरेको रहेछ त्यसलाई चाहिँ। अनि त्यो पनि बिस्तारै सञ्चालनमा आउँछ भन्नुभएको छ दाइले। अहिले नै चाहिँ उहाँले हामीलाई त्यो ठाउँ रिकमेन्ड गर्नु भएन, त्यो ठाउँबाट जानलाई रिकमेन्ड किन गर्नु भएन भन्दा चाहिँ अब बाटोमा बोर्डहरू होइन नभएको हुनाले गर्दाखेरि ए तपाईँहरूसँग चाहिँ गाइड हुनुहुन्छ सँगै भने चाहिँ त्यो बाटोबाट पनि उहाँहरूले रिकमेन्ड गर्नु हुँदो रहेछ सिलिचुङ पिकसम्म, नत्र भए चाहिँ तपाईँलाई चाहिँ अहिले नै त्यो बाटो चाहिँ रिकमेन्ड गर्नु भएको छैन। सो उहाँहरूले चाहिँ त्यसको लागि पनि धेरै कुराहरू उठाउनु भएको छ संस्थाहरूसँग, वडाहरूसँग भनेर भन्नुभएको छ होइन। सो चाँडै होस् उहाँको त्यो जुन काम छ, राम्रो काम छ, त्यसको लागि पनि म एकदमै मनदेखि नै लाइक प्रे गरिदिन्छु होइन। त्यही हो, राम्रो कुराहरू अब उहाँले चाहिँ धेरै कुराहरूमा डेभलप गर्नु खोज्नु भएको छ यो ठाउँलाई। सो त्यसको लागि चाहिँ एकदम राम्रो सोच हो होइन। हरेक कुरालाई अब इकोनोमिकली जे कुरामा पनि डेभलप गर्नुपर्ने नै हुन्छ र त्यो चाहिँ अभियसली त्यहाँको बारेमा थाहा भएको मान्छेले नै अगाडि बढाउनु पर्ने हुन्छ त्यो कुराहरूले। सो त्यही हो गाइस, नेक्स्ट टाइम आउँदाखेरि अर्को रुट ट्राई गर्न पाइयोस् दाइ, ल राम्रो गर्नुहोस् भनेर भन्न चाहन्छु म चाहिँ यो भिडियोबाट। अहिले चाहिँ हामी रदुङ चोक आइपुगेको सकेको छौँ। सो फार सो गुड भनेर जस्तै अहिलेसम्म सबै कुरा राम्रो छ अनि I'm enjoying guys. So thank you for watching my video until now. र इन्डसम्म हेरेर पनि सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ आशा गर्दै अहिले चाहिँ म तपाईँहरूलाई यो रोडहरू देखाउँदै अगाडि बढ्नेछु है त। अब चाहिँ अफ रोड आइयो जस्तो लाग्यो मलाई। यो बादुङ गाउँदेखि अलिकति पर चाहिँ यस्तो बाटो रहेछ है। सो तपाईँहरूले मेरो भिडियोबाट देखिसक्नु भइसकेको छ। अब चाहिँ अफ रोड सुरु भइसक्यो गाइजहरू। बादुङ गाउँबाट यता चाहिँ अफ रोड सुरु हुँदो रहेछ। अब गन्तव्यसम्म पुग्नलाई धेरै समय छैन I guess. KTM एडभेन्चरसँगको सहज राइड भनेको यही हो। यो रहेको छ सेखुवा, सेखुवा होइन है, सेखुवा खोला पुल। ओहो, टाइट बर्खा भएको र ध्वस्तै हुने रहेछ नि। पहिला यो बाटो नै पिच रहेछ त, के भएर बिग्रियो त? छेउछेउमा पिचको त्यो उचा लाइन छ अझै। लभली। यस। ओहो, बाटो त ध्वस्तै रहेछ नि यता त झन्। के गर्नु गाइजहरू, कहाँसम्म छ यो बाटो? यस्तो यस्तै हो? हो, चखेवा चाहिँ कति टाइम लाग्छ होला यहाँदेखि? हाफ आवर जति लाग्छ? ए हस्, thank you. Dangerous road. किन होला यता त मिलाइदिनु नि यार अहिले यो त। Oh my God. 30 minutes from here. Chakhewa यस्तै छ अरे बाटो यार। यस्तोसम्म चाहिँ होला, त्यस्तो चाहिँ होइन होला। उहाँले अफरोड चाहिँ भन्नु खोज्नु भयो होला। यतिको भए त भइहाल्यो नि, यतिको भए त मेरो बाइक त ढुइँ यो जान्छ। 30 मिनट्स नै लाग्दैन चखेवा पुग्नलाई। I'm wondering how Chakhewa is, किनभने भिडियोमा त यस्तो बबाल बबाल देखिरहेको थियो नि त। ए त्यस्तै त्यस्तै रहेछ लगभग बाटो चाहिँ। दाइले ठिकै भन्नु। My God guys, यो बाटो चाहिँ बर्खामा नहिँडे हुन्छ है। नेपाल सरकार यो बाटो बनाइदिनु पर्यो तपाईँहरूले तुरुन्तै। बाटो बनाउनु भएन भने म रिसाउँछु नि फेरि। फोर व्हिलर्सलाई चाहिँ सजिलै हुने रहेछ बाटो चाहिँ, चार पाङ्ग्रे गाडीहरूलाई चाहिँ। बाटो चाहिँ दुरुस्तै रहेछ। त्यही हो, अब आधी घन्टाको बाटोमा चाहिँ तपाईँको गान फटेवाला छ भने जस्तै हुने रहेछ यो चाहिँ। कहाँसम्म चाहिँ हेरौँ, यो घाम लागेको ठाउँतिर त सुकिसकेको छ क्या बाटोहरू, अनि त्यस्तो ठाउँमा चाहिँ अलिक अप्ठ्यारो हुँदैन। यो पानीहरू बेसरी जमेको ठाउँमा अनि घाम नलागेको ठाउँमा चाहिँ चिप्लो बाटोहरू अझै हुने क्या हिँड्नलाई। ओहो हो, अगाडिको बाटो झन् ओ खोला छेउमा रहेछ नि त, त्यही भएर च्यालेन्जिङ हुनेवालामा छ।
Welcome back again guys. So तपाईँले देख्न सक्नुहुन्छ म यस्तो सुन्दर ठाउँमा छु। यो चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ म चाहिँ अघि नै चखेवा आइसकेको थिएँ। अनि चखेवाबाट चाहिँ यहाँ माथि हाम्रो टेम्के डाँडा पनि एकदम फेमस छ नि त, माथि त्यो सबै अब हिमालहरू देखिन्छ भनेर चाहिँ अनि भ्यूहरू देखिन्छ भनेर चाहिँ यो टेम्के डाँडामा आउन खोजेको। बट बाटो यस्तो खत्तम छ, यस्तो खत्तम छ होइन। जान त सकिन्थ्यो तर रिस्क लिएन, किनभने भोलि मलाई ट्रेक जानु छ, हिँड्नु छ, अनि खुट्टा यस्तो भयो भने हामी हिँड्न सक्दैनौँ, प्लान अनुसारको हुँदैन। अलरेडी अघि त्यस्तो खत्तम बाटोबाट आइसकेको छौँ होइन। सो कस्तो भन्दाखेरि चाहिँ अब त्यहाँ जुन लास्ट भिडियो मैले बनाएको थिएँ नि, त्यहाँदेखि चाहिँ पुरै अफ रोड छ। अनि it might take you around 1 hour to reach Chakhewa, जुन चाहिँ तपाईँको 9-10 किलोमिटर छ, तर 1 घन्टा बढी नै लाग्छ क्या, लाग्न सक्छ बाटो खत्तम भएको हुनाले गर्दाखेरि। सो यस गाइज, यदि काठमाडौँबाट दिक्तेल हुँदै आउँदै हुनुहुन्छ भने चाहिँ अरू सबै ठाउँमा बाटो ठिक छ, तर त्यहाँनिर चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ 8-9 किलोमिटर चाहिँ लास्टै ध्वस्तै बाटो छ। त्योभन्दा ध्वस्त बाटो टेम्के डाँडा जानलाई। अब आउनु भएको छ ठिक छ, बाइक लगेर जान सकिन्छ, इम्पोसिबल भन्ने कुरा छैन, तर बाटो चाहिँ खत्तमै छ होइन। हाइक गर्नु भनेर चाहिँ सजेस्ट गर्छु म मेनली चाहिँ। अब हाइक गरेर टेम्के डाँडामा गएर टेम्के डाँडाबाट दामी भ्यू, माउन्टेन्स भ्यू होइन, अरू सबैहरू भ्यूहरू तपाईँले हेर्न सक्नुहुन्छ। तर म चाहिँ गइनँ होइन, त्यसको लागि चाहिँ I'm sorry, but त्योभन्दा बेटर, त्योभन्दा राम्रो भिडियो लिएर म अर्को भ्लगमा उपस्थित भइहाल्ने नै छु। सो मैले चाहिँ अहिले तल रुमभन्दा पनि I'm staying in tent today, अनि which is quite reasonable, price पनि रिजनेबल लाग्यो मलाई होइन। अनि टेन्टमा चाहिँ अब त्यहाँनिर तल चखेवामा चाहिँ म बिसाएर चाहिँ अलिअलि के अरे मुखसुख धोएर चाहिँ म टेम्के आउँछु भनेर भनेको, but not going today. So त्यही गाइज, अहिले फेरि चखेवामा पुगेर तपाईँलाई त्यहाँको वरपरको भ्यूहरू देखाउने नै छु, बट यो पनि कम छैन होइन, यस्तै हो। भोलि जाने हामी डाँडाहरू, भोलि हाइक गर्ने डाँडाहरू यस्तै हो। अनि त्यही हो, I'm excited for tomorrow guys, see you again later, bye bye. Hello, सबैले देख्न सक्नुहुन्छ म चाहिँ टेन्टमा स्टे गरिरहेको छु। अनि मेरो टेन्टमा चाहिँ यो बत्तीको चाहिँ सुविधा थिएन, त्यही भएर मोबाइल बालेर बसेको छु। अनि यहाँनिर चाहिँ चार्ज गर्ने ठाउँ पनि छैन, त्यही भएर चाहिँ मैले एकदम चार्ज जोगाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ अलिक जाडो भएर यो तातो ज्याकेट लाउन खोजेको, अनि अहिले चाहिँ माम खान जान लागेको है त, खाउँ है।